हेलो साथीहरू, अनि के छ हाम्रो साथीहरूको खबर? सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ? पक्कै पनि तपाईँहरू आरामै हुनुहुन्छ जस्तो लाग्छ साथीहरू है। समय पनि निरन्तर बगिरहेछ साथीहरू है। हिजो अनि आज अनि भोलि गर्दै साथीहरू क्रमशः क्रमशः बितिरहेको छ। र तपाईँ पनि अब सानोदेखि बिस्तारै हुर्किँदै ठुलो हुनुभयो होला, आफ्नो आफ्नो सपनाहरू पनि थियो होला साथीहरू। पक्कै पनि है साथीहरू, समयले चाहिँ तपाईँलाई पर्खिँदैन साथीहरू, समय निरन्तर बगिरहन्छ। त्यसकारण चाहिँ समयसँगै हामी चल्न पनि सिक्नुपर्छ है साथीहरू। र समयले पनि तपाईँलाई कहिले पछाडि पार्ला, कहिले अगाडि पार्ला, तर समयसँगै हामी चल्न सक्यौँ भने, समयसँगै हिँड्न सक्यौँ भने चाहिँ एक दिन तपाईँले सोचेकोहरू चाहिँ पुरा गर्न सकिन्छ है साथीहरू। त्यसकारण चाहिँ यो कुनै पनि हामीले चाहिँ एउटा सोचिसकेपछि त्यसलाई अलिकति ध्यानपूर्वक अगाडि बढाइयो भने चाहिँ आफूले सोचेको कुराहरू पनि प्राप्त गर्न सकिन्छ क्या साथीहरू। त्यही कारण चाहिँ सबैजना साथीले आफ्नो रोजेको कुराहरू अथवा आफूले गर्न चाहेको कुराहरू चाहिँ तपाईँले गर्नका लागि म आग्रह पनि गर्न चाहन्छु र प्रयास पनि गर्नुपर्छ। पक्कै पनि एक दिन सफलता प्राप्त हुन्छ है साथीहरू। र मैले तपाईँलाई चाहिँ केही महिना अगाडि चाहिँ ब्राजिलियन लक्की ब्याम्बोको चाहिँ टक्कसँग काटेर साथीहरू तपाईँलाई मैले देखाएको थिएँ नि, पिस पिस देखाएको थिएँ। आज कत्रो भयो भने तपाईँलाई म देखाउँछु ल साथीहरू। हेर्नु त साथीहरू, कति ठुलो भएको छ हेर्नु त। यो चाहिँ ब्राजिलियन लकी ब्याम्बो है साथीहरू। मलाई देखाउन मन लाग्यो क्या साथीहरू, यो चाहिँ हेर्नु त साथीहरू। हुन त बजारमा यस्तै पाइन्छ कि साथीहरू, किनेर ल्याउन पनि पाइन्छ, तर मैले चाहिँ एक्सपिरियन्स गरेको क्या साथीहरू, भन्नाले कस्तो अनुभव गरेको साथीहरू होइन, यो चाहिँ कस्तो हुन्छ, घरमा लिएर राख्दा पनि यसरी बनाउन सकिन्छ कि सकिँदैन भन्ने लागेको थियो। त्यही भएर पनि मैले धेरैवटा तपाईँलाई किनेर लिएर देखाएको पनि थिएँ सुरुमा साथीहरू होइन। र एकदमै राम्रो हुँदैछ साथीहरू। र यो रोपिसकेपछि, यो राम्रोसँग भइसकेपछि अलिकति एउटा चाहिँ पोजिटिभ भाइब पनि आउँदो रहेछ क्या, पोजिटिभ एकदमै राम्रो, तपाईँलाई चाहिँ के गरौँ भन्ने खालको पनि एउटा हुँदो रहेछ क्या साथीहरू। त्यही भएर पनि अलिकति मलाई चाहिँ एकदमै यसले यो रोपिसकेपछि केही राम्रो पनि भएको छ, केही खुसीहरू पनि प्राप्त भएको छ साथीहरू। र भन्छ नि यो चाहिँ मनी प्लान्ट हो अथवा ब्राजिलियन लकी ब्याम्बो है, यसले लकी तपाईँको जीवनमा लकी साबित गर्छ भनेको सायद हो कि जस्तो पनि लाग्यो साथीहरू। किनभने चाहिँ मलाई पनि केही रूपमा चाहिँ यसले सपोर्टै गर्यो क्या साथीहरू। तपाईँलाई देख्न सक्नुहुन्छ कति धेरैवटा मैले लिएर रोपेको थिएँ, यो अर्को रोपेको देख्न सक्नुहुन्छ होइन। प्रायः त तिनवटा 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 हुँदो रहेछ क्या साथीहरू। यो आउको चाहिँ दुईवटा पनि हुन्छ साथीहरू होइन। तर एकदमै साथीहरू यो चाहिँ विशेष गरेर चाहिँ कोठामा रोप्दाखेरि एकदमै राम्रो हेर्दाखेरि सुन्दरता पनि दियो साथीहरू होइन। अब सुन्दरता पनि हुन्छ, कोठालाई पनि राम्रो पनि देखाउँछ यसले। एउटा एक त यसले चाहिँ कोठाको यो हावा हुन्छ नि, कोठाको हावालाई पनि एकदमै यसले प्युरिफाई गर्छ अरे साथीहरू। त्यही भएर पनि एकदमै राम्रो हो क्या साथीहरू चाहिँ। त्यही भएर पनि तपाईँहरूले चाहिँ टक्कसँगले कोठामा यसो टेबलमा राख्नुभयो, थोरै पानीमा धेरै पर्दैन साथीहरू। मेरोमा अलिक तल तल चाहिँ यस्तो स्क्रच जस्तो भएको छ कि साथीहरू, तर एकदमै राम्रो छ साथीहरू। तपाईँले बजारबाट किनेर ल्याएको जस्तै छ साथीहरू, तपाईँले देख्न सक्नुहुन्छ नि साथीहरू, यति राम्रो छ साथीहरू। र मलाई पनि धेरै मन परेको साथीहरू। मलाई पहिल्यैदेखिको एउटा चाहना थियो कोठामा यसो सजाउँ कि भनेर साथीहरू, त्यही भएर पनि टक्कसँगले लिएर राखेको छु साथीहरू होइन। एकदमै राम्रो पनि लाग्यो क्या साथीहरू। हेर्नु त अझै ठुलो छ यो हेर्नु साथीहरू, यो चाहिँ सानो तर कस्तो राम्रो छ हेर्नु त, कति राम्रो छ साथीहरू होइन। देख्न सक्नुहुन्छ यति छ टक्कसँगले है साथीहरू। त्यसकारण चाहिँ म के भन्छु साथीहरू, यो रोपिसकेपछि एउटा पोजिटिभ भाइब त्यस्तो गरेर चाहिँ एकदमै राम्रो तपाईँलाई पनि लाग्दा हेर्दा पनि कहिले यसो मनलाई हेर्दा पनि राम्रो देखिन्छ क्या साथीहरू। त्यही भएर पनि तपाईँहरू चाहिँ बजारबाट भए पनि लिएर चाहिँ रोप्न सक्नुहुनेछ साथीहरू। एकदमै राम्रो पनि हुँदैछ, मलाई पनि एकदमै मन पर्यो साथीहरू। तपाईँले किचनमा राख्न सक्नुहुनेछ, आफ्नो बेडमा पनि राख्न सक्नुहुन्छ साथीहरू है। त्यही भएर पनि यो चाहिँ तपाईँले लिएर रोप्नुको लागि म त आग्रह गर्न चाहन्छु साथीहरू। र यस रोपिसकेपछि चाहिँ के फाइदा भयो अथवा भन्ने पनि तपाईँलाई लाग्छ होला नि त साथीहरू होइन, के भयो तपाईँको जीवनमा भन्ने पनि लाग्छ नि त। किनभने म्याक्सिममले चाहिँ यो तपाईँको जीवनमा चाहिँ यसले लक्की साबित गर्छ भनेको थियो। मेरोमा पनि केही रूपमा चाहिँ परिवर्तन भयो साथीहरू होइन। धेरै चाहिँ परिवर्तन भयो भन्दिनँ साथीहरू होइन, थोरै रूपमा चाहिँ यसले तपाईँलाई पोजिटिभ भाइबहरू आउने अनि यसो तपाईँलाई हेर्दाखेरि पनि आनन्द राख्ने क्या साथीहरू। यस्तो पानीमा गइरहेको छ अनि यति मजाले तपाईँको देख्न सक्नुहुन्छ, यति राम्रो बिरुवा सर्लक्कै तपाईँले हेल्दी देख्न सक्नुहुन्छ साथीहरू होइन। अनि त्यो भएको कारणले गर्दाखेरि पनि यो चाहिँ रोप्न एकदमै जरुरी रहेछ क्या साथीहरू। मलाई एकदमै मन पर्यो साथीहरू। अब यसलाई खासै माटो पनि नचाहिने नि त साथीहरू, अनि त्यसलाई माटो चाहिँदैन, पानी मात्रै भए पनि हुन्छ। र अझै यसको बारेमा।
तपाईँलाई धेरै जानकारीहरू छ भने मलाई सेयर गर्न सक्नुहुन्छ होला, लेख्नु होला है साथीहरू। अझ यसलाई के लगाउँदाखेरि चाहिँ अझै राम्रो हुन्छ अथवा सुन्दर देखिन्छ, अझै राम्रो देखिन्छ, अझै राम्रोसँगले हुर्किन्छ, त्यसबारे पनि तपाईँसँग चाहिँ केही रूपमा जानकारी छ भने चाहिँ मलाई पनि तपाईँले सल्लाह सुझावहरू लेख्न सक्नुहुनेछ है साथीहरू। र त्यस्तै हो साथीहरू, मलाई मन परेको थियो। यो चाहिँ धेरै पहिलेदेखि तपाईँलाई मैले पहिले पहिले भिडियोमा पनि भनेको छु साथीहरू होइन, धेरै मन परेर यो चाहिँ राखेको साथीहरू होइन, मन परेर मैले किनेर ल्याएको पनि साथीहरू। अरू धेरै बिरुवाहरू त हुन त किनेर ल्याइन्छ साथीहरू, तर यो चाहिँ मलाई पानीमा मात्रै सर्ने हो नि त साथीहरू। अनि त्यही भएर पनि टक्कसँगले लिएर रोपेको, के हुन्छ कस्तो हुन्छ भनेर सबै कुराहरू चाहिँ अब बिग्रेर जान्छ कि भन्ने पनि थियो क्या साथीहरू। किनभने चाहिँ अब पहिलोपल्ट हो मैले चाहिँ लिएर राखेको, अब बजारमा त टक्क यस्तै सजाएको हुन्छ, लिएर रोप्दाखेरि केही फरक पर्दैन होइन। तर मैले त यस्तो टुक्रा टुक्रा पिस पिस मात्रै किनेर ल्याएको थिएँ नि त साथीहरू। अनि अब पछि राम्रो हुन्छ कि हुँदैन, अब बजारमा कुन तरिकाले हुर्काएको हुन्छ, कुन तरिकामा यसलाई राम्रो गरिदिएको हुन्छ साथीहरू होइन, त्यो त थाहा हुँदैन नि त मलाई त। र पनि साथीहरू यसलाई पानीमा मात्रै राख्दाखेरि पनि यसरी राम्रोसँग चाहिँ आउँदो रहेछ क्या साथीहरू। त्यसकारण चाहिँ यो रोपिसकेपछि चाहिँ केही रूपमा चाहिँ मैले भनिनँ साथीहरू, आफूलाई पनि पोजिटिभ भाइब आउने, राम्रो हुने साथीहरू होइन। अन्तदेखि अझै अब हेरौँ साथीहरू होइन, म तपाईँलाई सानोमा पनि देखाएको थिएँ, अलिक ठुलोमा पनि देखाएको थिएँ, अझ ठुलो भइसकेपछि तर अलिकति तल चाहिँ साथीहरू यो के कारणले हो अलिकति यस्तो चाहिँ भएको छ साथीहरू होइन, देख्न सक्नुहुन्छ यो पानीले अलिअलि खाएको जस्तो छ कि साथीहरू। यसको पनि केही तपाईँहरूलाई सावधान छ अथवा यस विषयमा पनि तपाईँलाई केही कुराहरू ज्ञान छ भने चाहिँ तपाईँले चाहिँ जानकारी दिन सक्नुहुन्छ। भने त मभन्दा धेरै अगाडि तपाईँले रोप्नु भएको होला, सजाउनु भएको होला, बजारबाट किनेर ल्याउनु भएको होला, अथवा तपाईँले चाहिँ घरमा पनि तपाईँको राख्नु भएको होला। यसलाई चाहिँ साथीहरू माटोमा रोप्दा पनि फरक पर्दैन है साथीहरू। यदि तपाईँको चाहिँ जग्गाहरू छ भने चाहिँ माटोमा रोप्यो भने पनि एकदमै राम्रो आउँछ है साथीहरू। मलाई माटोमा भन्दा चाहिँ यसरी नै एकचोटि चाहिँ हुर्काउने विचार थियो क्या साथीहरू। म्याक्सिमम् तपाईँले देख्न सक्नुहुन्छ नि साथीहरू, यति पानीमा राखेर यहाँनिरमा टक्कसँग गुडियाहरू राखेर, यस्तोमा गुडियाहरू राखेर पनि टक्कसँगले सजाएको देख्न सक्नुहुन्छ त। विशेष गरेर तपाईँले देख्नुभएको होला है, ठुल्ठुलो यस्तो होटलहरूमा यस्तो देख्न सक्नुहुन्छ, त्यसै गरेर पसलहरूमा पनि तपाईँले यस्तो देख्न सक्नुहुन्छ क्या साथीहरू। त्यो भएको कारणले गर्दाखेरि चाहिँ मैले पनि गर्दा हुन्छ कि हुँदैन भन्ने लागेको थियो क्या साथीहरू। तर पक्कै पनि हुँदै रहेछ साथीहरू है। अब हुँदैछ भने एउटा प्रमाण भयो नि त साथीहरू, किनभने चाहिँ मैले तपाईँलाई देखाइसकेको छु नि साथीहरू। यति सानोमा पनि देखाएको थिएँ, अलिक ठुलोमा पनि देखाएको थिएँ, र अझै ठुलोमा पनि देखाउन मन लाग्यो क्या साथीहरू मलाई चाहिँ हेर्नु त साथीहरू। त्यसकारण चाहिँ यति राम्रो हुँदैछ साथीहरू, तपाईँले आफ्नो बेडमा सजाउन सक्नुहुन्छ, बेडको टेबलमा राखेर सजाउन सक्नुहुन्छ, किचन रूपमा राखेर सजाउन सक्नुहुन्छ। त्यस्तै गरेर चाहिँ यदि तपाईँको पसलहरू छ भने पसलमा पनि राख्न सक्नुहुन्छ, एकदमै राम्रो दिँदैछ साथीहरू। र जो जो साथीहरूलाई आज चाहिँ म त्यति धेरै भिडियो बनाउँदै साथीहरू, मलाई एकदमै मन परेर यो भिडियो चाहिँ प्रायः यसको चाहिँ मैले भिडियो धेरै बनाइरहेको छु, तपाईँलाई याद पनि होला साथीहरू होइन। म्याक्सिमम् यस्तोको चाहिँ भिडियो बनाइरहेको छु, किनभने मलाई मनपर्ने भएको कारणले गर्दा मनपर्ने कुरा त देखाउनु पऱ्यो नि त तपाईँलाई, हो किन भन्दा साथीहरू। त्यही भएर पनि तपाईँलाई मैले देखाइरहेको छु साथीहरू यो होइन। र साथीहरू है, मेरो भिडियो तपाईँलाई कस्तो लागिरहेको छ है, तपाईँको लागि भनेर विशेष गरेर चाहिँ भिडियो बनाएको छु। केही कुराहरू चाहिँ यस्तो विषयमा भिडियो बनाउनु भन्नुहुन्छ भने त्यो विषयमा पनि तपाईँलाई भिडियो चाहिँ बनाउने छु साथीहरू। र तपाईँ चाहिँ अब यात्राको बनाउँ कि अथवा तपाईँको गाउँठाउँतिर कस्तो कस्तो ठाउँहरू छ है, मलाई ठाउँ पनि घुम्न मन लाग्छ साथीहरू होइन। अनि त्यो बारेमा पनि तपाईँलाई यदि मन पर्छ भने अथवा तपाईँकोतिर पनि केही घुम्न लायक ठाउँहरू छ भने मलाई त्यहाँनिर कमेन्टमा लेख्नुहोला साथीहरू। यदि नजिक नजिकै हुनुहुन्छ, झापा एरियाभरि हुनुहुन्छ भने चाहिँ म त्यो ठाउँमा गएर पनि भिडियो बनाउनेछु साथीहरू। अथवा तपाईँकोतिर आएर है तपाईँसँग पनि भिडियो बनाउनु छ। जो जो साथीले मेरो भिडियो हेरिदिनुहुन्छ नि, उहाँहरूको घरमा आएर अथवा उहाँहरूसँग भेटघाट गरेर पनि मलाई भिडियो बनाउनु चाहिँ एकदमै मन लागेको छ साथीहरू। त्यसकारण चाहिँ सबैजना साथीले यदि मेरो भिडियो हेरिदिनु हुनुहुन्छ भने चाहिँ सबैले सब्सक्राइब गरिदिनु होला होइन साथीहरू। अनि पुरै भिडियो हेरिदिनु होला है साथीहरू। सब्सक्राइब गर्न चाहिँ नछोड्नु होला साथीहरू। जो जो साथी हुनुहुन्छ सबैजना साथीले चाहिँ एक एकचोटि सब्सक्राइब गरिदिनु होला साथीहरू। तपाईँहरूको माया, तपाईँहरूको साथ, तपाईँहरूको सपोर्ट चाहिँ यसरी नै चाहन्छु साथीहरू। र क्रमशः रूपमा भिडियोहरू चाहिँ मेरो त्यति धेरै आएको छैन साथीहरू, तपाईँहरूले देख्न पनि भएको होला साथीहरू होइन। तर म पक्कै पनि फुर्सद हुने बित्तिकै भिडियोहरू बनाइरहेको छु होइन। अनि कुनै ठाउँमा जाँदाखेरि पनि तपाईँलाई भिडियो बनाएको छु। यो अघि पनि तपाईँले देख्न सक्नुहुन्छ, चिया बगानदेखि म आउँदै थिएँ, त्यतिखेर मलाई झट्टै याद आयो भिडियो बनाउनुपर्छ भनेर होइन साथीहरू, हतार हतार मोबाइल निकालेर भिडियो बनाइहालेँ क्या साथीहरू। म त्यसरी बनाउँछु कि साथीहरू, हुन त कुनै ठाउँमा गएर भिडियो बनाउँछु है भनेर जान अहिलेसम्म चाहिँ गएको छैन क्या साथीहरू। तर कुनै दिन त अब जानु पनि पर्छ साथीहरू होइन। म त्यो ठाउँमा भिडियो कुनै साथीले रिकमेन्ड गर्नुभयो भने चाहिँ त्यो ठाउँमा गएर राम्रो छ है भन्नुभयो भने त्यो ठाउँमा गएर पनि म भिडियो चाहिँ बनाउँछु क्या साथीहरू। किनकि तपाईँको आग्रहलाई पनि मैले मान्नुपर्छ साथीहरू। त्यो भएको कारणले गर्दाखेरि चाहिँ धेरै भिडियोहरू चाहिँ बनाउन सकिरहेको छैन। अब ठाउँ ठाउँमा गएर है, फुर्सदको बेलामा ठाउँ ठाउँमा गएर चाहिँ मैले भिडियो बनाउने सोच गरिरहेको छु साथीहरू। त्यसकारण चाहिँ जो जो साथीले हेर्दै हुनुहुन्छ प्लिज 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 म के भन्छु भने साथीहरू, सबैजना साथीले मेरो भिडियो हेरिदिनु होला र सबैले सब्सक्राइब गरिदिनु होला भन्दै यो छोटो भिडियो है साथीहरू, मलाई मनपर्ने भिडियो यो ब्राजिलियन लकी ब्याम्बोको चाहिँ भिडियो चाहिँ यति नै अन्त गर्न चाहन्छु ल। सबैजना साथीहरूको एकदमै स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला अनि तपाईँको काम कर्तव्य पुरा गर्दै जानुहोला भन्दै आजको यो भिडियोबाट चाहिँ म बिदा लिन चाहन्छु। सबैजना साथीलाई बाई बाई ल साथीहरू।